सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सङ्गति हामी सुरुको प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, तपाईँको अनुग्रहलाई धन्यवाद दिन्छौँ, धन्यवाद चढाउँछौँ। हप्ताभरि तपाईँ परमेश्वरको अनुग्रह मुनि राखेर प्रभु अनि हामीलाई सुरक्षा दिइकन फेरि पनि आजको विश्राम दिन पालन गर्न ल्याउनु भएको छ प्रभु। हामी जतिजना छौँ हाम्रो बिचमा आफ्नो उपस्थिति जनाइदिनु भएको छ। हप्ताभरि हामीले गरेको हाम्रो भुल गल्ती अनि हाम्रो पाप अपराधहरू हामी स्वीकार गर्दछौँ। तपाईँको सम्मुखमा आएर प्रभु हामीलाई धुनु, शुद्ध अनि पवित्र पार्नु भएको छ प्रभु। हाम्रो बिचमा आफ्नो उपस्थिति जनाइदिनु भएको छ। धन्यवाद छ यो अगुवाईको लागि तपाईँसँग यो प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। हामी सबैजना आफ्नो ठाउँमा उठेर प्रेरितहरूको विश्वासको साथ पढ्नेछौँ। हुन्छ, हामी पढौँ।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थानुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हुन्छ, हामी आफ्नो ठाउँमा बस्नेछौँ। कोरस 27 गाएर सङ्गति सुरु गर्छौँ।
प्रभुको अनुग्रह अनि प्रेमले प्रभु हामीलाई हप्ताभरि अनुग्रह गरिकन फेरि पनि तपाईँको सम्मुखमा ल्याउनु भयो। तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँले गर्नुभएको सबै अचम्म अनि उदेकको कुराहरूको निम्ति जुन चाहिँ तपाईँले हाम्रो जीवनमा गर्नुभयो, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। तपाईँले दिनुभएको मुक्ति, तपाईँ परमेश्वरले गर्नुभएको अनुग्रहको लागि धन्यवाद चढाउँछौँ। हाम्रो बिचमा तपाईँ रहनुभएको लागि धन्यवाद चढाउँछु प्रभु। हामीले जानी नजानी गाएको गीत, कोरस, भजनबाट तपाईँ परमेश्वरलाई महिमा भएको होस् प्रभु। धन्यवाद छ सबै कुराको लागि। सारा धन्यवाद, स्तुति, प्रशंसा प्रभु येशूलाई चढाउँदछौँ। आमेन। हुन्छ, हामी आफ्नो ठाउँमा बस्नेछौँ। हामी अर्ज बिन्ती प्रार्थनामा जानेछौँ। अर्ज बिन्ती पास्टर गुरुबाले विषय दिएर अनि प्रार्थना गर्न उहाँलाई।
हामी प्रार्थना गर्नेछौँ विशेष गरी नेपाल देश मण्डलीको लागि जुन चाहिँ प्रवासी भूमिमा छ, जसले चाहिँ विगतका दिनहरूमा परमेश्वरले हाम्रो नेपाल ग्रेस मण्डली अनि नेपाल ग्रेस मण्डलीका सबै परिवारलाई सुरक्षा सहायता धेरै आशिष दिनुभएको छ। त्यसको लागि उहाँलाई धन्यवाद दिनेछौँ। र फेरि पनि खास नेपाल ग्रेस मण्डलीको उद्देश्य योजना परमेश्वरको प्रेम, उहाँको पुत्र प्रभु येशू ख्रीष्टमा मुक्ति छ भन्ने कुरा जुन सुसमाचार सुनाउने काम छ, यसरी नेपालदेखि आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई त्यो परमेश्वरको त्यो असल सुसमाचार अर्थात् प्रभु येशू ख्रीष्टमा मुक्ति, त्यसको लागि हामी हरेक मण्डलीका हरेक परिवारले आफ्नो त्यो कर्तव्य सम्झी हामी पुरा गर्छौँ भनी हामी प्रार्थना गर्छौँ। त्यसको लागि परमेश्वरले हामीलाई आफ्नो ज्ञान बुद्धिद्वारा अगाडि बढाउनु भएको छ भनी प्रार्थना गर्छौँ। त्यसरी नेपाल ग्रेस मण्डली अनि त्यसरी फेरि पनि जो व्यक्ति बिमार हुनुहुन्छ, जो व्यक्ति कामको खोजीमा हुनुहुन्छ, उहाँको लागि पनि प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी हाम्रो प्रति शनिबार हुने हाम्रो नेपाली भाषा क्लासको लागि, अनि त्यसै गरी हाम्रो हप्ताभरि हुने सबै प्रार्थना, अनि त्यसै गरी फेरि पनि क्वार टिम विशेष गरेर परमेश्वरले आज क्वार टिम यस्तो टिम हो जुन चाहिँ उहाँहरूले बजाएको अनि गाएको त्यो आवाजमा परमेश्वर महिमित हुने कुरा हो। त्यसै कारण हरेक क्वार टिमका सदस्यलाई पनि यो कुरा परमेश्वरले आत्मिकी ज्ञान प्रदान गर्नुभएको होस् कि उहाँद्वारा गाएका गीत भजनबाट परमेश्वर मात्र होइन, यहाँ आउने उपस्थित व्यक्तिहरू पनि त्यसबाट आशिष हुने कुरा। त्यसै कारणले गर्दा परमेश्वरले हरेक हाम्रो क्वार टिमलाई आत्मिक ज्ञान बुद्धिमा अगुवाई गर्नुभएको छ भन्ने हामी प्रार्थना गर्छौँ। अब हामी सबैजना मुख खोलेर प्रार्थना गर्छौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र धन्यवाद दिन्छौँ उहाँको सबै कुरामा सुरक्षा सहायता प्रदान गर्नुहुन्छ। धन्यवाद दिन्छौँ फेरि पनि हामी यसरी प्रवासीमा रहेर परमेश्वरले हामीलाई जुन आशिष अनुग्रह कृपाको बिचमा राख्नुभएको छ त्यसको लागि धन्यवाद दिन्छौँ। अनि प्रार्थना गर्छौँ प्रभु हाम्रा विशेष गरेर हाम्रा नेपाल ग्रेस मण्डलीको लागि, आत्मिक वृद्धिको लागि, अनि जति सबै मण्डलीका सदस्य हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले उहाँहरूलाई सबै कुरामा सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ। अनि फेरि पनि हाम्रो ग्रेस मण्डलीका साप्ताहिक सङ्गतिको लागि प्रार्थना गर्छौँ। हप्ताभरि हुने सबै कार्यक्रमको लागि परमेश्वरले पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। अनि विशेष गरेर प्रभु जुन नेपाल ग्रेस मण्डलीको उद्देश्य जुन योजना छ प्रभु, त्यो मण्डलीको उद्देश्य योजना चाहिँ परमेश्वरको उद्देश्य योजना हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्छौँ। प्रभु नेपालदेखि आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वर सुरक्षा सहायता प्रदान गर्नुभएको। फेरि पनि हामी प्रार्थना गर्छौँ उहाँहरूको बिचमा सुसमाचार लिएर प्रभु पुऱ्याउनुको लागि त परमेश्वरले हामीलाई आत्मिकी ज्ञान बुद्धिमा अगुवाई गर्नुभएको होस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि यो समय जसरी चाहिँ जे आज यस ठाउँमा आउनुभएको छैन सबैलाई त परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको। धन्यवाद दिन्छु प्रभु। सारा यो अर्ज चढाउँछौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
पास्टरलाई धन्यवाद भएको छ। अब हामी भेटीको भागमा जानेछौँ। भेटी भाइ सागरले उठाइदिनु भएको होस्। भेटीको गीत।
हामी भेटी को लागि प्रार्थना गर्नेछौँ। सायद धन्यवाद भेटी होला। भाइ रञ्जित ताजपुरिया अनि मनोज ताजपुरियाले चाहिँ यहाँ भेटी मात्र लेख्नु भएछ। सब यो धन्यवादको भेटी होला। हामी यो धन्यवादको भेटी अनि हाम्रो नियमित भेटीको लागि प्रार्थना गर्दै वचनको लागि अगुवाई मागेर बाँकी समय चाहिँ हाम्रो गुरुबालाई दिनेछौँ। आउनुहोस् हामी प्रार्थनामा। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद दिन्छु प्रभु आजको दिनको निम्ति, जुन दिन चाहिँ प्रभु तपाईँले हाम्रो निम्ति सृजना गरेर अनि हामीलाई दिनुभयो। आजको दिनसम्म हामीलाई तपाईँ परमेश्वरले आफ्नो अनुग्रह अनि उपस्थितिमा राख्नुभएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु। बाँकी समय तपाईँको हातमा राख्दछौँ प्रभु। जुन तपाईँको डालोमा प्रभु हामीले भेटी ल्याएका छौँ, साँच्चै नै त्यो परिश्रम गर्ने हातहरूमा तपाईँ परमेश्वरको अनुग्रह अनि आशिष राखिदिनु भएको होस् प्रभु। परिश्रम गर्ने बेलामा प्रभु चाहेको शक्ति, सामर्थ्य अनि सुरक्षा तपाईँको अनुग्रहले भर्नु भएको होस् प्रभु, ताकि तपाईँको प्रभु भवनमा, तपाईँको राज्यमा विस्तारको लागि प्रभु हामीले त्यो भेटी चढाउन सकौँ र तपाईँको घरमा निरन्तर रूपमा प्रभु भोजन भइरहेको होस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ प्रभु। यो थोरै भेटीबाट पनि तपाईँको राज्य विस्तारमा प्रभु कार्यहरू हुन सकेको होस् प्रभु, धन्यवाद छ। अनि प्रभु हामी प्रार्थना गर्दछौँ आउँदै गरेको वचनको लागि तपाईँ परमेश्वरको अनुग्रह प्रभु राखिदिनु भएको होस्। वचन सुन्ने अनि सुनाउने दुवैतर्फ रहेर कार्य गर्नुभएको होस्। तपाईँको अनुग्रहले प्रभु हाम्रो जीवनमा चाहिँ प्रशस्त मात्रामा गरेर प्रभु त्यस वचनद्वारा आशिष मिलेको होस्। पवित्र आत्मा हामी सुन्नलाई सुनाउनलाई तपाईँ परमेश्वरले नै आफ्नो अनुग्रहभित्र राखिदिनु भएको होस्। धन्यवाद छ। भेटीको लागि धन्यवाद चढाउँदै वचनको लागि अगुवाई माग्छौँ येशू प्रभुको नाममा, आमेन।
सबैलाई ख्रिस्टीय जय मसीह। कृपया एकजना किचनमा गएर कसैले उतापट्टि किचनको भएकोले त भित्र आइदिनुहोस् भनेर जानकारी गराउनुहोस्। हवस्, सबैजना गएर एकजना गएर। हामी सबैजना आयौँ। यहाँ सबैलाई फेरि पनि ख्रिस्टीय जय मसीह। आउनुहोस्, हामी आजको वचनको भागमा जानेछौँ र यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु कि वचनको बेलामा हामी चाहिँ मोबाइलहरू चाहिँ साउन्डमा छ भने कृपया म्युट गरिदिनु होला है। आज मैले यहाँहरूको बिचमा नयाँ करारको पुस्तक एफिसी 4:13-16 पदबाट वचन सेयर गर्न गइरहेको छु। कृपया ध्यान दिनुभएको होस् र विशेष गरेर आज हामी यो वचनलाई अध्ययन गर्नेछौँ र म के हुँ र मेरो कर्तव्य के हो यसलाई चाहिँ हामी एकदम थाहा गर्न सक्नेछौँ र म के हुँ र मेरो कर्तव्य के हो मण्डलीमा या परमेश्वरमा, यो कुराहरू हामी चाहिँ वचनबाट हेर्नेछौँ। हामी सबैजना चाहिँ एक साथ पढ्नेछौँ फिलिपी 4 अध्यायको 13-16, फिलिपी 4 अध्यायको 13-16। म 13 पढ्नेछु, तपाईँहरू 14 पढ्नुभएको होस्। अनि त्यसै गरी हामी चाहिँ कन्टिन्यू पढ्नेछौँ, सबैजनाले एकदम ध्यान दिनुभएको होस् है त। हुन्छ, हामी पढ्नेछौँ।
13मा, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ। 14 तपाईँ पढ्नुभएको होस्।
यसरी हामी खाँचै अघि पछि हुर्क्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र खोट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ।
15, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। यो उहाँबाट 16सँगै पढ्नेछौँ। उहाँबाट नै सारा शरीरका प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुसङ्गठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र येशू ख्रीष्टमा। अनि फेरि पनि धन्यवाद दिन्छौँ प्रभु, हप्ताभरि सबै कुरामा सुरक्षा अनि सहायता प्रदान गर्नुभयो। अनि फेरि पनि आजको यस दिन दिनुभएको छ प्रभु, र जे यस ठाउँमा छौँ प्रभु, जे जाने भजनहरू गाएर तपाईँ परमेश्वरलाई महिमा चढाएका छौँ प्रभु। साँच्चै प्रभु हामीमा धेरै कमी कमजोर छन् प्रभु, हामी तपाईँमा प्रभु जति गर्नुपर्ने त्योभन्दा धेरै कमजोर। साँच्चै भोलिका दिनहरूमा साँच्चै हामीलाई पवित्र बन्नमा त परमेश्वरले सहायता गर्नुभएको छ। फेरि पनि साँच्चै आज जे जति परमेश्वर गाएर त परमेश्वरलाई महिमा गरेको छौँ, भोलिका दिनहरूमा अझ राम्रो स्वर र राम्रो स्वर लय तालमा मिलिकन प्रभु परमेश्वरलाई जय जयकार गर्ने समय हुन्छ त्यसको प्रार्थना गर्छु। र फेरि पनि प्रभु यो विशेष समय आत्मिकी भोजनको समयमा आएका छौँ। साँच्चै आज आत्मिक भोजन तपाईँको वचनद्वारा प्रभु तपाईँको दासलाई त परमेश्वरले बोल्नमा सहायता गर्नुभएको अनि सुन्नेको साथमा तपाईँ परमेश्वर रहनुभएको छ। अनि सुन्नेको साथमा वचनद्वारा जिउनमा अनि साँच्चै प्रभु फेरि पनि तपाईँ परमेश्वरकोलाई अनुभव गर्नमा चाहिँ परमेश्वरलाई साँच्चै आफ्नो हृदयमा राख्नलाई हरेकलाई तपाईँ परमेश्वर सहायता गर्नुभएको भन्दै आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। मैले किचनमा भएको व्यक्तिहरूलाई भित्र आउनुहोस् भनेको सबै उता जानुभयो क्या, किनभने यो समय चाहिँ हामी वचनको भागमा छौँ र यो वचनको बेलामा हामी भित्र बाहिर गऱ्यौँ भने बाहिर जाने मान्छेलाई पनि त्यस्तै थाहा हुँदैन र भित्र जाने मान्छेलाई पनि डिस्टर्ब हुन्छ। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि वचनको बेलामा चाहिँ एकदमै ध्यान दिएर सुन्नुभएको होस् है। जे जति छौँ हामी चाहिँ वचनको भाग हेर्नेछौँ र जे जति छौँ र फेरि यो कुरालाई पनि याद गरौँ कि हामीले चाहिँ आज यो समय विशेष गरेर परमेश्वरको लागि छुट्याएको समय हो। त्यसै कारणले गर्दाखेरि हामी यताउता गर्ने अनि त्यसै गरी फेरि साइडमा हामी कुरा गर्ने काम गर्ने छैनौँ। आउनुहोस् हामी चाहिँ सबैभन्दा पहिला वचनमा ध्यान दिनेछौँ। फिलिप्पी 4:13-16 पद यहाँहरूले हामीले हेऱ्यौँ र यो वचनबाट हेर्नेछौँ र परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। 13 देखि 16मा सबैभन्दा पहिला विशेष गरेर हामी एफिसीको पुस्तकलाई हेऱ्यौँ भने चाहिँ यसको इतिहासमा जाउँ। इतिहासमा जानुभन्दा अगाडि पहिला चाहिँ सबभन्दा पहिला चाहिँ हामी पावलको बारेमा अहिले लगातार हामीले पावलको बारेमा हेरिरहेका छौँ, पावलले लेखेका पत्रहरूकोबाट सुनिरहेका छौँ भने सबैभन्दा पहिला पावल को थिए यसको बारेमा यहाँहरू सबैलाई थाहा छ। र जसरी जुन साउल थिए, जसरी चाहिँ पछि परमेश्वरको अर्थात् प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा दर्शनद्वारा उनी चाहिँ पछि के छ भन्दाखेरि पावल भएका व्यक्ति, उनले चाहिँ एफिसीका मण्डलीहरूलाई लेखेको यो पत्र हो, जहाँ चाहिँ जुन चाहिँ एउटा हाल चाहिँ हेरौँ भने चाहिँ त्यति बेला रोमको एउटा साम्राज्य कुनै भाग थियो भने अहिले चाहिँ टर्की भन्ने जुन देशमा ठाउँ छ र त्यसमा भएका विश्वासीहरूलाई अर्थात् एफिसीका त्यहाँ रहेका मण्डलीहरूलाई लेखेको पत्र। जुन समय चाहिँ जुन बेला यो पत्र लेखिसकेका थिए त्यो बेला चाहिँ पावल चाहिँ हामी चाहिँ जब अध्ययन गर्छौँ थाहा गर्न सक्छौँ कि उनी चाहिँ रोमको जेलमा बसिरहेका थिए। त्यही बेलामा चाहिँ एफिसीका मण्डलीहरूलाई लेखेको यो पत्र। र विशेष गरेर चाहिँ त्यो एउटा एफिसी भन्ने एउटा यस्तो ठुलो सहर जहाँ चाहिँ के छ भन्दाखेरि धेरै ठाउँबाट व्यक्तिहरू आएर अर्थात् धेरै धनी व्यक्तिहरू, धेरै गरिब व्यक्तिहरू अथवा परमेश्वरलाई पाएका व्यक्तिहरू सबै जम्मा हुने एउटा प्रमुख थलोको रूपमा पनि हामी थाहा गर्न सक्छौँ। र जब पावलले त्यस ठाउँमा गएर सुसमाचार सुनाए, सुसमाचार सुनाएर जुन व्यक्तिहरूले चाहिँ प्रभु येशू ख्रीष्टमा मुक्ति छ भन्ने विश्वास गरे अर्थात् असल शिक्षालाई उनीहरूले ग्रहण गरे, तब पछि अरू नयाँ आएका व्यक्तिहरू अनि त्यसै गरी कोही अन्धा माफ गर्नुहोला झुटा शिक्षकहरू आएर मण्डलीमा खलबल गरेको थाहा गरेपछि फेरि पनि पावलले चाहिँ उनीहरूलाई सावधान गर्नको लागि अनि विशेष गरेर चाहिँ एउटा सत्य शिक्षक, सत्य वचन के हो त भनेर उनीहरूलाई सम्झाउनको लागि लेखेको पत्र हो। र जसमा चाहिँ विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ कतिपय झुटा शिक्षाहरू अनि कतिपय अल्प विश्वासीहरू अर्थात् कतिपय अज्ञानी व्यक्तिहरू चाहिँ मण्डलीमा रहेको कारणले गर्दाखेरि मण्डली के त भताभुङ्ग भएको हामी थाहा गर्न सक्छौँ। त्यसै कारण उनले चाहिँ सबैभन्दा पहिला मण्डली के हो र मण्डलीमा रहेका विश्वासीहरूको काम के हो र सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि असल शिक्षा के हो, यसको बारेमा चाहिँ उनले चाहिँ फिलिपीहरूलाई चाहिँ लेखेको पत्र हो। र यो चाहिँ आज फिलिपीहरूलाई, माफ गर्नु, एफिसीहरूलाई लेखेको पत्र। आज एफिसीहरूलाई होइन कि आज विश्वमा रहेका सबै विश्वासी र सबै मण्डलीहरूको लागि पनि यो पत्र हो। र हामी 13मा, सबभन्दा पहिला हामी 13मा हेऱ्यौँ भने चाहिँ के भन्छन् भने पावलले, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ, परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ। विशेष गरेर हामी यहाँ चाहिँ सबैभन्दा पहिला 13मा हेऱ्यौँ भने चाहिँ के भनेर भनेको छ भने वचनले, विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ। यहाँ चाहिँ सबैभन्दा पहिला विश्वास, अनि त्यसपछि के छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट उहाँको पुत्रको बारेमा हामी एकता प्राप्त गर्दैनौँ, तबसम्म हामी चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको पूर्णताको हामी चाहिँ के छ भन्दाखेरि नापमा पुग्न सक्दैनौँ। जसरी चाहिँ यदि आज हामीले चाहिँ त्यो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टमा गरेका छौँ तर पनि पूर्ण ज्ञान छैन भने हामी चाहिँ के छ भन्दाखेरि परिपक्व विश्वासी भनेर भन्न सक्दैनौँ। त्यसै कारण आज वचनले यही भन्छ कि जबसम्म हामी चाहिँ सबभन्दा पहिला त जान्नुपर्ने के हो, अर्थात् परमेश्वरद्वारा दिएको अनुग्रहबाट पाएको, विश्वासद्वारा पाएको जुन मुक्ति छ प्रभु येशू ख्रीष्टमा, त्यसलाई हामीले हृदयमा जब हामीले घोषणा गरेका छौँ, स्वीकार गरेका छौँ भने चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि आज मैले अथवा मेरो जीवनमा पाएको जुन चाहिँ अनुग्रह छ त्यो मेरो काम, त्यो मेरो चाहिँ ज्ञान बुद्धिले होइन कि सित्तैमा पाएको वरदान जुन चाहिँ प्रभु परमेश्वरले चाहिँ आफ्नो पुत्र प्रभु येशू ख्रीष्टमा हामीले गर्ने विश्वासद्वारा दिनुभयो। यो कुरा हामीले चाहिँ थाहा गर्न जरुरी छ। तर आज यदि हामीले चाहिँ मण्डलीमा या बाहिर गएर के छ भन्दाखेरि हामी चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा सुनेका छौँ, उहाँको बारेमा पनि सुनेका छौँ, तर हाम्रो पाएको जुन मुक्ति छ अर्थात् त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ मेरो अर्थात् मानिसको कुनै ज्ञान बुद्धिद्वारा पाएको कुरा, त्यो परमेश्वरले चाहिँ मानिसहरूलाई गर्नुभएको प्रेम जुन छ त्यो चाहिँ त्यसको कारणले गर्दा अर्थात् सित्तैमा पाएको त्यो वरदान हो। र आज पावलले यही भन्छन् कि त्यो वरदानको बारेमा तिमीहरूले चाहिँ के छ भन्दाखेरि आफ्नो हृदयमा सही ढङ्गले लागू गर। अनि त्यसै गरी 14मा हेऱ्यौँ भने चाहिँ यसरी हामी छालले अघि पछि हुत्याएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले मानिसहरूका जाल झेल धूर्तता र फटाइले यताउता उडाइएका बालकहरू जस्तै नहुन्। विशेष गरेर पावलले बालकको संज्ञा दिएको छ। आज हाम्रो मण्डलीमा बालकहरू छन्। आज सबैभन्दा पहिले बालकलाई के आवश्यक पर्छ? दुध, आमाको दुध आवश्यक पर्छ। जब बालक वृद्धि हुँदै जान्छ आमाको दुधले पुग्छ? पुग्दैन। त्यसैले उसलाई खदिलो के चाहियो? खानेकुरा चाहियो, भोजन चाहियो। जुन चाहिँ के छ भन्दाखेरि अब दुधपछि अरू के हुन्छ? फलफुल हुन सक्नुभयो, हामीले चाहिँ अन्न उब्जनीबाट आएका खानेकुरा बनाएर दिन सक्यौँ, तब मात्र उसलाई शरीरको आवश्यकताहरू पुरा हुन्छ। त्यस्तै आज मण्डलीका विश्वासीलाई चाहे जुनसुकै विशेष आज विशेष गरेर यहाँ हामी उपस्थित मण्डलीलाई म के भन्न चाहन्छु, विशेष गरेर के भन्न चाहन्छु भन्दाखेरि र पावलले यही भन्छन् कि बारम्बार तिमीहरू चाहिँ के छ भन्दाखेरि दुधे बालक जस्तो नहो, अब तिमीहरू चाहिँ के छ भन्दाखेरि परिपक्व विश्वासी अर्थात् परमेश्वरमा चाहिँ के छ भन्दाखेरि प्रभु येशू ख्रीष्टमा परिपक्व हो, न कि सानो बालक जस्तै। सानो बालकलाई एउटा जिद्दी गर्छ अथवा उसले चाहिँ जे कुरा थाहा गरेको छ उसले त्यो थाहा गरेको छ भने त्यसलाई अन्तिम समयसम्म पुरा गर्न सक्दैन, किनभने उसलाई चाहिँ त्यसको बारेमा पूर्ण रूपमा ज्ञान हुँदैन। यताउता जाने अर्थात् कुनै पनि कुरामा विश्वास गरिहाल्न नसक्ने स्थिति आउँछ। पावलले भन्छन् कि यताउता विशेष गरेर हेऱ्यौँ भने चाहिँ बतासले र मानिसहरूको जाल झेल धूर्तता र फटाइले यताउता उडाइएका बालकहरू जस्ता नहो। आज बच्चाहरूमा सबै कुरा के छ भन्दाखेरि पूर्णता नभएको कारणले गर्दाखेरि ऊ कुनै पनि बेलामा यो हो कि त्यो हो कि अर्थात् के छ भने हरेक कुराले जुन सत्य ज्ञान छ त्यसबाट टाढा गर्न सक्छ। तर आज प्रभु येशू ख्रीष्ट अर्थात् परमेश्वरको सित्तैमा पाएको वरदान अर्थात् आज हामीले प्रभु येशू ख्रीष्टमा पाएको विश्वास चाहिँ के हो भन्दाखेरि मुक्ति हो। तर त्यो मुक्तिलाई आज हामीले चाहिँ के छ भन्दा साना बालकले जस्तै यदि हाम्रो जीवनमा यताउता अर्थात् बतासले आएर उडाएर लाने खालको जस्तो त्यो हृदय त्यो विश्वास छ भने चाहिँ हामी चाहिँ के छ भन्दा सधैँभरि के त बालक नै रहनेछौँ। र हामीलाई यो थाहा छ कि बालक सधैँभरि बालक रहँदैन। र यदि बालक चाहिँ मानौँ हामीले चाहिँ आज हाम्रो नानी 1 महिना छ, 1 महिनापछि 2 महिना, 4 महिना, 6 महिना, यसरी 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 5 वर्ष गर्दै वृद्ध हुँदै के अरे वृद्ध हुँदै जाने। तर यदि 10 वर्ष भएर उसका सम्पूर्ण रूपमा उसको पूर्ण रूपमा शरीरमा विकास भएन, बोल्नेदेखि लिएर हिँड्ने, चल्ने, सुन्ने यी कुराहरू भएन भने के छ भन्दाखेरि बालक के हुन्छ? लुलो लङ्गडो हुन्छ। र आज यदि हामीले परमेश्वरले दिनुभएको त्यो सिक्किम पाएको वरदानलाई हामीले चाहिँ आफ्नो हृदयमा राम्रोसँग बुझेका छैनौँ, राम्रोसँग त्यसलाई चाहिँ आफ्नो जीवनमा लागू गरेका छैनौँ भने हामी पनि त्यस्तै के हो, लङ्गट नै हुन्छौँ। अनि वचनले यही भन्छ। कारण यो चाहिँ प्रत्येक विश्वासी, विशेष गरेर जसले चाहिँ मण्डलीमा चाहिँ सधैँभरि चाहिँ के छ भन्दाखेरि बालक जस्तो होइन कि अब चाहिँ परिपक्वता हो। केमा त भन्दाखेरि हामी 15 हेर्छौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। आमेन। विशेष गरेर मण्डली शिर को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ। र आज हामीहरू भनेको चाहिँ के हो त? अङ्गहरू हो। र हरेक अङ्गको काम के छ भन्दाखेरि फरक फरक छ। हरेक अङ्गको फरक फरक छ शरीरमा। जसरी हाम्रो शरीरमा चाहिँ शिर छ, त्यसपछि हात खुट्टा, हातको काम छुट्टै छ, खुट्टाको काम छुट्टै छ, आँखाको काम छुट्टै छ, कानको काम छुट्टै छ, त्यसै गरी मुखको काम छुट्टै छ। यी हरेकका कामहरू छुट्टा छुट्टै छन् र सबैको काम आफ्नो तरिकाले पूर्ण रूपमा गरेको कारणले गर्दाखेरि अनि पूर्ण रूपमा एउटा के हुन्छ, शरीरले गर्ने काम गरेको हुन्छ। यदि आज मेरो हात छैन भने मैले हातले गर्ने काम गर्न पाउँछु? गर्न पाउँदैन। यदि मेरो खुट्टा छैन भने मैले खुट्टाले जुन हिँड्ने काम गर्छु त्यो गर्न पाउँछु? पाउँदैन। आँखा, यदि मेरो आँखा एउटा आँखा बन्द छ भने जुन पूर्ण रूपमा देख्नुपर्ने त्यो मैले देख्न पाउँछु? पाउँदैन। भनेको मतलब हरेक अङ्गको फरक फरक काम छ र पूर्णता त्यति बेला मात्र हुन्छ जब हरेक अङ्गले बराबर के गरेको हुन्छ, काम गरेको हुन्छ। र आज हामी त्यस्तो खालको विश्वासी अर्थात् हामी त्यस्तो खालको परमेश्वरलाई आराधना गर्ने व्यक्ति नहौँ कि हाम्रो आँखै नभएको, हाम्रो सुन्ने कानै नभएको, बोल्ने मुखै नभएको, अनि के अरे हिँड्ने खुट्टै नभएको जस्तो विश्वासी नहौँ। आज पावलले भन्छ, आज हामी पूर्णता रूपमा जसले चाहिँ ख्रिस्टसम्मै पुग्ने गरी, अर्थात् आज मानिस पापमय स्वभाव भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रिस्ट पूर्ण रूपमा मानिस, पूर्ण रूपमा चाहिँ 100% के हुन्थ्यो, परमेश्वर हुन्थ्यो। उहाँसम्मै त हामी पुग्न सक्दैनौँ, उहाँ जस्तै त बन्न सक्दैनौँ। तर आज हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ कि आज उहाँ जस्तै बन्ने कोसिस चाहिँ हरपल हामी गर्न सक्छौँ। त्यो हरपल कोसिसले हामीलाई चाहिँ एक दिन के छ भन्दाखेरि परमेश्वर दिनुभएको जुन आशिष अथवा जुन मुक्ति छ त्यसलाई चाहिँ अनन्तसम्म हामी पुर्याउन सक्ने व्यक्ति बन्न सक्छौँ। तर प्रियहरू, यो कुरा याद गर्नुभएको होस् कि आज जसले चाहिँ हरेक अङ्गको हरेक काम भए जस्तै मण्डलीमा मण्डली श्री येशू ख्रिस्ट हुनुहुन्छ र हामी हरेक अङ्ग हौँ भने त हाम्रो काम पनि हरेकको के हुनु पर्यो, त्यही बराबरै हुनु पर्यो। र हामी चाहिँ विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ क्रिस्चियन सोसाइटीदेखि लिएर अनि त्यसपछि हाम्रो समाजदेखि लिएर हाम्रो पारिवारिक स्थितिमा सधैँभरि हामी के को कुरा गरेका हुन्छौँ, स्ट्याटसको, कुन स्ट्याटसको, हाई कति लेभल, कुन लेभलको छ, कस्तो छ, हामी के कुरो यी कुराहरू हेर्छौँ। तर परमेश्वरले तपाईँहरू मेरो कुनै पनि स्ट्याटस हेर्नुहुन्न। परमेश्वरले यही मात्र हेर्नुहुन्छ कि तपाईँहरू मेरो हृदयले कसरी काम गर्दछ। जसले चाहिँ आज हामीले चाहिँ यदि मेरो अङ्गमा औँलाले चाहिँ के गर्यो भन्दाखेरि मेरो औँलामा क्यान्सर भयो, क्यान्सर भयो भने मैले के गर्नु पर्यो, यसलाई सधैँभरि राखिरहनु पर्यो कि काटेर फाल्नु पर्यो? डेफिनेटली काट्नु पर्यो, ताकि के छ भने अरू अङ्गहरूले अरू अङ्गमा नसरोस्, अर्थात् अरू अङ्गले पूर्णता रूपमा काम गर्न पाऊँ। त्यस्तै आज हामी चाहिँ मण्डलीका शरीरका अर्थात् अङ्गहरू भएको कारणले गर्दाखेरि हामी त्यस्तो खालको अङ्ग नबनाउँ कि हामीलाई चाहिँ काट्नै पर्ने, तर हामी आज यस्तो खालको अङ्ग बनाउँ कि हामी पूर्ण रूपमा त्यो अङ्गले गर्नुपर्ने कामहरू गरेर चाहिँ के छ भने ख्रिस्टमा चाहिँ पूर्णता पाउँछौँ। र प्रभु येशू ख्रिस्ट अर्थात् परमेश्वरले चाहिँ तपाईँहरू मेरो चाहिँ ज्ञान बुद्धि होइन, तपाईँहरू मेरो हृदय हेर्नुहुन्छ। र त्यसमा 15मा चाहिँ फेरि 16मा हेऱ्यौँ भने चाहिँ उहाँबाट नै सारा शरीर प्रत्येक जोडीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुङ्गठित भई हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। हामी जब हामीले मण्डलीमा गर्नुपर्ने फरक जसरी चाहिँ अगाडि हेऱ्यौँ भने चाहिँ परमेश्वरद्वारा पाइने वरदानहरू छन्, ती वरदानहरू हरेक व्यक्तिको लागि फरक फरक वरदान छन्, हरेक व्यक्तिको लागि। र सबैभन्दा पहिला हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वरले मलाई दिनुभएको वरदान के हो भनेर हामीले खोजी गर्न जरुरी छ। जब हामी त्यो वरदान के हो भन्ने कुरा थाहा गर्छौँ अनि त्यसमा जब हामी त्यसको पछि पछि त्यसलाई हामी चाहिँ पछ्याउँछौँ तब मात्र हामी त्यसमा चाहिँ के छ भने सक्सेस हुन्छौँ। तब मात्र हामी चाहिँ के छ भने परमेश्वरमा अझ के छ भन्दाखेरि अगाडि बढेर त्यो कामलाई हामी पुरा गर्न सक्छौँ। तर हामीले चाहिँ परमेश्वरको मप्रति राख्नुभएको अर्थात् परमेश्वरले मलाई के वरदान दिनुभएको छ भनेर हामी कहिले पनि त्यो थाहा गर्न चाहँदैनौँ। तर के छ भन्दाखेरि अरू मानिसको रिस र डाह मात्रै गर्छौँ भन्दाखेरि परमेश्वरबाट आएको सित्तैमा आएको वरदान त्यो के अरे मुक्ति पनि हामीले के छ भन्दाखेरि गुमाउने डर हुन्छ। त्यसैले अनि आज हामीले विशेष गरेर बुझ्नुपर्ने कुराहरू मैले अघि नै भनिसकेँ। र पावलले यहाँ भनिरहेका छन् कि हरेक प्रत्येक जोडीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गर्ने। अर्थात् आज हाम्रो शरीर, आज हाम्रो चाहिँ के छ भन्दाखेरि क्रिस्ट मण्डलीको शरीर हुनुभयो र हामी चाहिँ के हुन् मण्डलीका अङ्गहरू। त्यसै कारणले गर्दा हामी हरेकको एउटा अङ्गले गर्नुपर्ने कामलाई चाहिँ हरेक माध्यमबाट सबैको चाहिँ ज्ञान बुद्धि एउटै नहुने कारणले गर्दा, सबैको फरक फरक हुने भयो, परमेश्वरले दिनुभएको वरदान फरक फरक हुनुभएको कारणले गर्दाखेरि त्यो वरदानलाई आफूले थाहा गरेर के छ भन्दाखेरि मण्डलीमा के गर्नु पर्यो त? प्रयोगमा ल्याउनु पर्यो। तब मात्र के छ भन्दाखेरि जसले चाहिँ एउटा शरीरमा अङ्गहरू शरीरमा एउटा खराब भयो भने पुरै शरीरलाई खराब गर्न सक्छ। अर्थात् मैले अघि नै भने यदि हाम्रो शरीरमा कुनै खुट्टामा होस् या तपाईँको के छ भन्दाखेरि हातमा होस् क्यान्सर लाग्यो त्यसलाई काटेर फाल्नुपर्ने हुन्छ, निको भएन भने। अब आँखा खराब भयो भने आँखैलाई निकाल्नुपर्ने हुन्छ। तर आज मण्डलीमा चाहिँ त्यस्तो खालको तिमीहरू नहो, अपरिपक्व विश्वासी जस्तो, बालक जस्तो, चञ्चले यताउता गर्ने, यो पनि होइन त्यो पनि होइन, त्यस्तो खालको होइन। किनभने आज हामीले पावलले भन्छ कि तिमीहरूले चाहिँ सत्यताको परमेश्वर अर्थात् प्रभु येशू ख्रीष्टमा तिमीहरूले के पाएका छौ? मुक्ति पाएका छौ। प्रभु येशू ख्रीष्टमा जुन चाहिँ के हुन्छ, सत्य परमेश्वर हुन्छ, उहाँद्वारा तिमीहरूले के गरेका छौ? मुक्ति पाएका छौ। तिमीहरू हिजो के थियो? संसारिक जीवनमा थियो। हिजो तिमीहरूले के छ के मानिसहरूले बनाएका कुराहरूमा के गर्थ्यौ? तिमीहरू समर्पित हुन्थ्यौ। तर आज तिमीहरू चाहिँ के छन्? मानिसले बनाएका कुराहरूमा होइन कि परमेश्वरले बनाउनु भएको उसमा चाहिँ के गरेर तिमीहरू समर्पित हौ भनेर र परिपक्व हौ भनेर पावलले चाहिँ के छ भन्दाखेरि यसरी चाहिँ आज्ञा दिन्छन्। र आज पनि आज त्यसै गरी हाम्रो मण्डलीमा पनि हामी जे जति परमेश्वरलाई देखेका छौँ, के अरे बुझेका छौँ हृदयदेखि, त्यसमा चाहिँ के छ भन्दाखेरि एउटा सानो दुधे बालक जस्तो भएर होइन कि एउटा के छ भन्दाखेरि परिपक्व भोजन खाएको व्यक्ति जस्तै गरी परमेश्वरमा समर्पित थियो। र विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ जहाँनिर सुसमाचारको कुरा छ, जहाँनिर चाहिँ प्रेमको कुरा छ, यदि हामी अझ विशेष गरेर हामी सत्य कुरा छ, आज हामीले फोन गरिहाल्यौँ भने तपाईँ कहाँ हुनुहुन्छ भन्दा घरमै सुतेर पनि म आइसकेँ आइसकेँ भन्छु। तपाईँ कहाँ हो भनेर साथीसँग घुम्न गयो भने म त घरमै सुतिरहेको छु, गाह्रो भएर भन्छु। तर विशेष गरी प्रियहरू के याद गर्नु भने झुटो हो। किनभने जुन व्यक्तिसँग तपाईँ कुरा गर्नुपर्ने, जुन व्यक्तिसँग तपाईँ वार्तालाप गर्नुपर्ने, त्योसँग तपाईँको जे छ त्यो यथार्थ भन्नुहोस्। किन भन्दाखेरि आज तपाईँले मलाई चाहिँ त्यो झुटो कुरा गर्ने अधिकार परमेश्वरले दिनुहुन्न। जे छ तपाईँ चाहिँ के छ भन्दाखेरि सत्य बोल्नुभएको। र विशेष यदि जुन ठाउँमा तपाईँ प्रेमद्वारा बोलेका सत्य कुराहरू यदि तपाईँमा त्यो प्रेममा सत्य छैन भने पनि त्यो के हो? लुलो लङ्गो जस्तै हो। र जहाँ चाहिँ तपाईँ के छ भन्दाखेरि जुन प्रेमद्वारा गरिने कुराहरू सबै कुराहरू के छन् सत्यसँग, अनि त्यसै गरी जहाँ सत्यमा चाहिँ फेरि प्रेम छैन त्यो पनि के हो त? लुलो लङ्गो जस्तै हो। त्यसै कारण आज परमेश्वरमा हामी एउटा यस्ता खालका अङ्ग हौँ जसलाई चाहिँ परमेश्वरले हरेकलाई त्यो फरक फरक वरदान दिनुभएको छ। र त्यो वरदानलाई चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि परमेश्वरको राज्यको लागि अर्थात् मण्डलीको लागि। मण्डली के हो? मण्डली कुनै व्यक्तिगत कुनै व्यक्तिको पास्टरको पेवा हो? कुनै धनी व्यक्तिले दिएर मेरो मण्डली हो भनेर भन्न सक्छ? सक्दैन। यो परमेश्वरको मण्डली हो। यहाँ चाहिँ सबै व्यक्तिहरू चाहिँ के छ भन्दाखेरि परमेश्वरलाई आराधना गर्न 24 घन्टा रेडी, 24 घन्टा ढोका खुल्ला हुन्छ। त्यो चाहिँ यो परमेश्वरको, यो चाहिँ कुनै व्यक्तिको घर नभएर यो चाहिँ मण्डली चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई आराधना गर्ने के हो? ठाउँ हो। त्यसै कारणले गर्दाखेरि आज हामी यदि यस ठाउँमा परमेश्वरलाई आराधना गर्न आएका छौँ भने हामी आराधना गर्न योग्यको व्यक्ति बन्नुपर्दछ। आराधना पनि त्यही व्यक्तिको परमेश्वर हुनुहुन्छ जुन चाहिँ परमेश्वरमा समर्पित छ, जुन चाहिँ परमेश्वरमा के छ? पवित्र छ, जुन चाहिँ परमेश्वरमा के छ भने आशा अनि भरोसा पूर्ण रूपमा राखेको छ। र जब परमेश्वरमा पूर्ण आशा र भरोसा राखेर हिँड्ने व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि हरेक उसको गाह्रो कठिन परिस्थितिमा, जुनसुकै परिस्थितिमा उसलाई के छ भन्दाखेरि जस्तो सुकै आँधी बेरी, जस्तो सुकै बाढी आए तापनि उसलाई सधैँभरि के छ भन्दाखेरि सुरक्षा अनि सहायता गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। र आज मैले यसो भन्दै गर्दा धेरै कुराहरू आउँछन् यहाँहरूको जीवनमा, धेरै कुराहरू यहाँहरूले पनि देख्नुभएको छ, धेरै कुराहरू यहाँहरूले पनि भोग्नुभएको छ। तर हामीले वचन पनि याद गरेका छौँ, थाहा पनि गरेका छौँ, तर हामीले त्यसलाई चाहिँ के छ भने आफ्नो जीवनमा प्र्याक्टिकल अथवा आफ्नो जीवनमा लागू गर्न कहिल्यै दिएका छैनौँ। त्यसै कारणले गर्दाखेरि आज हामी चाहिँ हाम्रो मण्डली भएको सानो नानीहरू जस्तै रुने कराउने अनि त्यसै गरी चिच्याउने मात्रै हुन्छौँ। तर पनि किनभने जबसम्म हामीले चाहिँ आफ्नो परमेश्वर दिनुभएको त्यो अनुग्रहद्वारा पाएको त्यो सत्यको जुन वचन छ त्यसलाई हामीले ग्रहण गरेका छौँ र त्यसलाई हाम्रो जीवनमा श्रीमान श्रीमती होस्, छोराछोरी होस्, आफ्नो साथीभाइ होस्, आफ्नो समाज होस्, परिवारमा त्यसलाई तपाईँले मैले लागू जब हामी गर्न सुरु गर्छौँ तब हाम्रो जीवन चाहिँ के छ भन्दाखेरि परमेश्वरमा समर्पित हुने र परिपक्व हुने र ख्रिस्टमा बढ्दै जाने व्यक्ति हामी बन्नेछौँ। आमेन। र अनि अन्त्यमा चाहिँ फेरि पनि म यहाँहरूले अर्को कुरा गर्न चाहन्छु। यहाँ चाहिँ 13मा चाहिँ एउटा विश्वासको परमेश्वर अनि पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस पनि ख्रिस्टमा पूर्णताको नापसम्म पुग्दैनौँ। हरेक विश्वासीलाई अन्तिम लक्ष्य के हो? हरेक विश्वासीको अन्तिम लक्ष्य के हो? परमेश्वरको राज्यमा पुग्ने। त्योभन्दा अरू लक्ष्य धन सम्पत्ति कमाउने विश्वासीको लक्ष्य होइन। जिउनको लागि सङ्घर्ष गर्ने लक्ष्य हो। जिउनको लागि परमेश्वरले त्यो अनुसार आफूले मिहिनेत गरे अनुसार दिनुहुने, सबै त्यसको कुरा रिटर्न दिनुहुने, त्यो चाहिँ मिहिनेत गर्ने व्यक्तिको लागि त्यो हो।
तर एउटा परमेश्वरलाई विश्वास गर्ने व्यक्तिको अन्तिम लक्ष्य भनेको के हो भन्दाखेरि अनन्त जीवन पाउने र अनन्त जीवन चाहिँ के छ त भन्दाखेरि यो संसारमा रहँदाखेरि हरेक दुःख सङ्घर्ष भए तापनि त्यो अनन्त जीवन पाएको विश्वासलाई कहिले पनि नगुमाउने, त्यो नै के हो त एउटा विश्वासीको अन्तिम लक्ष्य हो। तर यदि हाम्रो चाहिँ त्यो लक्ष्य छैन भने चाहिँ, यदि हामीले चाहिँ चर्चमा आएर त्यो लक्ष्य मेरो होइन, अरू नै लक्ष्य हो भन्दाखेरि हो भने चाहिँ परमेश्वर र मानिसको सम्बन्ध हुन्छ? पक्कै पनि हुँदैन। त्यसै कारणले गर्दा आज हाम्रो त्यो अन्तिम लक्ष्य भनेको के हो भन्दाखेरि विशेष गरेर अनन्त जीवन पाएर त्यसलाई अनन्तसम्म हामीले चाहिँ अर्थात् परमेश्वरको राज्यमा जहाँ हामी प्रस्थान गर्नेछौँ त्यो समयसम्म अर्थात् हाम्रो भौतिक शरीर रहन्जेलसम्म हामी चाहिँ त्यसलाई के छ भन्दाखेरि कटिबद्ध तरिकाले अगाडि बढ्ने हो। कटिबद्ध तरिकाले पूर्ण विश्वासका साथमा हामी अगाडि बढ्ने र त्यो विश्वास त्यति बेला मात्र पुरा हुन्छ जब हामीले चाहिँ मण्डलीमा होस् या बाहिर गएर होस् कि हाम्रो चाहिँ अङ्ग अर्थात् शरीरका अङ्गहरूमध्ये गर्नुपर्ने हामीले त्यो काम र कर्तव्य गरेका छौँ भने मात्र। र मैले अघि पनि यहाँहरूको बिचमा भने, किन भन्दाखेरि आज तपाईँ र मेरो बिचमा फेरि प्रभु येशू ख्रीष्ट तपाईँलाई गाह्रो भयो, तपाईँ रुनुभयो, कराउनु भयो, मलाई गाह्रो भयो, साह्रै दुःख कष्ट भयो भनेर फेरि आउनुहुन्छ? पक्कै पनि आउनुहुन्न। उहाँ एकचोटि आउनुभयो र सदाको लागि। र दोस्रो आगमन जुन बेला हुनेछ त्यो बेलासम्मको लागि हामी चाहिँ के हो, मात्र तयारी हुने अवस्था हो। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरलाई विश्वास गरेका व्यक्तिले चाहिँ के बुझ्नुपर्छ भने आज प्रभु येशू ख्रीष्ट चाहिँ केमा हुनुहुन्छ, ममा हुनुहुन्छ र मद्वारा अरू व्यक्तिहरूले चाहिँ के देख्छन्, परमेश्वरको रूपलाई देख्नेछन्। मद्वारा आज मेरो कामद्वारा र मेरो बोलीद्वारा चाहिँ के छ भन्दाखेरि आज मेरो परमेश्वरलाई चिन्ने थाहा गर्ने त्यो मौका पाउनेछ भन्ने कुरा बुझ्न जरुरी छ। र आज हामी चाहिँ नयाँ गरी, नयाँ मन, नयाँ हामीले जसरी चाहिँ जुन व्यक्ति चाहिँ प्रभु येशूलाई विश्वास गर्छ के छ, नयाँ गरी फेरि जन्मेको हो। तर हामीले चाहिँ विश्वास गरेका छौँ, तर हाम्रो शरीर चाहिँ के छ भन्दाखेरि अथवा हाम्रो हृदय चाहिँ के छ भने पुरानै छ, पुरानै क्यारेक्टर छ, पुरानै सबै कुरा त्यसैमा छ, तर हामी चाहिँ नयाँ हुनै चाहन्नौँ भने चाहिँ हामी चाहिँ के छ भन्दाखेरि हामीले परमेश्वरलाई चिनेका होइन प्रियहरू। त्यसै कारणले गर्दाखेरि हामीमा के हुनु पर्यो, सबैभन्दा पहिला त हामी के छ भन्दाखेरि नयाँ गरी जन्मेका छौँ। प्रभु येशू ख्रीष्टलाई, जुन व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर जो नयाँ गरी जन्मेको छ त्यो व्यक्तिमा सबैभन्दा पहिला के हुनु पर्यो भन्दाखेरि पवित्र अर्थात् शरीरलाई अर्थात् माफ गर्नु होला आफ्नो हृदयलाई पवित्र गर्ने कामहरू चाहिँ कन्टिन्यू गर्नु पर्यो। एकअर्काप्रति रिस, राग, लोभ, लालच यी चिजहरूलाई त्याग्न जरुरी छ। तर हामीमा सबै कुरा छ, पुरानो कुरा सबै छ, रिस पनि छ, लोभ पनि छ, लालच पनि छ, सबै कुरा छ। तर हामी चाहिँ के छ भन्दाखेरि फेरि पनि परमेश्वरको राज्यमा छौँ। त्यो परमेश्वरको राज्यमा छौँ, जानको लागि तयार गर्छौँ भने चाहिँ हाम्रो बाटो सधैँभरि के हुन्छ, बन्द हुन्छ। तपाईँ र मेरो हृदयमा सबभन्दा पहिले एकले अर्कालाई क्षमा गर्ने त्यो हृदय हुनुपर्दछ। मैले अघि भने कि हाम्रो क्वायर टिमहरू हामी हप्ताभरि चाहिँ 1 घन्टा प्र्याक्टिस गर्छौँ। आज परमेश्वरको लागि महिमा दिनको लागि 1 घन्टा 2 घन्टाको लागि पर्याप्त होला? पक्कै पनि होइन। त्यसै कारणले गर्दाखेरि हामीले आज मैले पुलपिटबाटै भन्नुपर्ने छ कि हामी धेरै कमी कमजोरी जसको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ धेरै कुरा बिग्रेका छौँ। त्यो इक्जाम्पल मात्र हामी तपाईँ हाम्रो जीवनमा भनेपछि अब याद गर्नुहोस् प्रियहरू, तपाईँ र मेरो घरमा के छ? आज हामी तपाईँ र मेरो घरमा श्रीमान श्रीमती, तपाईँको श्रीमान श्रीमती त्यो परमेश्वरमा एकता छौँ। त्यो परमेश्वरमा एकले अर्कालाई क्षमा गर्ने त्यो हृदय हामीले पाएका छौँ अथवा प्रयोग गरेका छौँ। आज हामीले चाहिँ के छ भन्दाखेरि ओहो मेरो श्रीमती चाहिँ यस्तो रहेछ, परमेश्वरमा गएर उसले चाहिँ मैले धेरै कुरा सिकेँ, अर्थात् मेरो श्रीमान मण्डलीमा गएको कारणले गर्दा परमेश्वरलाई पाएको कारणले गर्दा मैले धेरै कुरा सिकेँ, म आशिषित भएँ भन्ने कुरा तपाईँको जीवनमा लागू भएको छ, तपाईँको परिवारमा लागू भएको छ। यो कुरा याद गर्नुभएको छ। हामी सांसारिक जीवनमा यति रमाउन चाहन्छौँ, यति खुसी हुन चाहन्छौँ, तर परमेश्वरको राज्यको लागि अर्थात् हामीले पाएको परमेश्वरले सित्तैमा दिनुभएको वरदानको लागि हामी चाहिँ एकदमै बेवास्ता गरिरहेका हुन्छौँ। त्यसरी आज हामी चाहिँ आज पावलले भने जस्तै, पावलले एफिसीको मण्डलीले भने जस्तै आज वचनले आज हामी नेपाल ग्रेस मण्डलीलाई पनि यही भन्दछ कि आज हामी चाहिँ प्रेम र सत्यतामा अनि त्यसै गरी के छ भन्दाखेरि ख्रीष्टको एकता अर्थात् उहाँको पुत्रमा चाहिँ के छ भन्दाखेरि पूर्णता रूपमा उहाँको अन्तिम समयसम्म उहाँ जस्तै बन्ने व्यक्ति बनौँ भन्न खोज्नुभएको छ। त्यसै कारणले गर्दा आज हिजोका दिनहरूमा तपाईँ अनि मैले जे जस्ता जानी नजानी गरेका गल्तीहरू छन् तिनीहरूलाई चाहिँ के छ भन्दाखेरि हर समय हामी चाहिँ पश्चाताप हृदयका साथ उहाँको राज्यमा प्रस्थान गर्नुपर्छ। हर समय हामी चाहिँ पश्चाताप हृदय चाहिँ के छ भन्दाखेरि उहाँको चरणमा राख्नुपर्छ। जब हामी पश्चातापको हृदय उहाँमाथि राख्छौँ तब परमेश्वरले त्यो पश्चाताप गर्ने हृदय दिनुहुन्छ। तर हामी पश्चाताप गर्न चाहँदैनौँ, हामीले जे गरेका छौँ ती परमेश्वरको नजरमा ठिक छन् कि छैनन्, राइट छन् कि छैनन्, तर त्यसलाई नै तपाईँले के छ भन्दाखेरि तपाईँ र मैले चाहिँ एउटा उच्च स्थान काम गरेको छु भन्ने हाम्रो चाहिँ सोच छ भने चाहिँ त्यो पक्कै पनि गलत हुनेछ।
त्यसैले आज वचनले यही भन्छ कि हामी एउटा मण्डलीका अङ्ग हौँ र मण्डली गर्ने अङ्ग अर्थात् परमेश्वरले हरेक व्यक्तिलाई फरक फरक वरदान पनि दिनुभएको छ। त्यो वरदानलाई थाहा गर्ने अनि आफूले त्यो पाएको त्यो वरदानलाई चाहिँ के छ भने मण्डलीमा कसरी प्रयोग गर्ने, आफ्नो जीवनमा कसरी प्रयोग गर्ने, आफ्नो परिवारमा कसरी प्रयोग गर्ने। र जसरी चाहिँ नानी बाबुबाट अर्थात् के छ भने अपरिपक्वबाट परिपक्वतामा आउनको लागि चाहिँ के हो त? हामी 7 दिनमा एक दिन 1 घन्टा चर्चमा आयौँ, त्यही हो, दुईजना भजन गायौँ अनि त्यसपछि वचनको भाग हेऱ्यौँ, सिद्धियो। पक्कै पनि त्यो होइन। आज हामी परिपक्व हुनलाई उहाँको पुत्र प्रभु येशूको उहाँको नाप समेत पुग्नको लागि चाहिँ उहाँको अन्तिम के अरे अन्तरिम ज्ञान प्राप्त गर्नको लागि चाहिँ हामी रेगुलर रूपमा प्रार्थना गर्न जरुरी छ, रेगुलर रूपमा हामी बाइबल अध्ययन गर्नु छ, अनि रेगुलर रूपमा हामीले के छ भन्दाखेरि सङ्गति गर्न जरुरी छ। हामी आज साप्ताहिक सङ्गतिमा मण्डली मात्र होइन, तपाईँ आफ्नो घरमा गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो श्रीमान श्रीमती छोराछोरीसँग बसेर गर्न सक्नुहुन्छ, तर रेगुलर रूपमा प्रत्येक दिन। किनभने प्रत्येक समय हामी चाहिँ जब चाहिँ के छ भन्दाखेरि परमेश्वरसँग सम्बन्धमा रहन्छौँ तब मात्र के छ भन्दाखेरि उहाँले दिनुभएको आशिषलाई, उहाँले दिनुभएको त्यो प्रेमलाई, हामी पापमय स्वभावमा सधैँ हाम्रो जुन मृत्यु भोग्नुपर्ने त्यो सजाय पाएका व्यक्ति हौँ, त्यसलाई परमेश्वरले निकालेर निकाल्नुभयो, जुन चाहिँ के छ भन्दा उहाँको त्यो एउटा मात्रै के थियो त प्रेम थियो मानिसहरूप्रति। त्यो कुरा हामी पहिला थाहा गर्न सक्छौँ। जब हामी त्यो कुरा थाहा गर्न सक्छौँ, तपाईँ र मेरो विश्वासी विश्वासी बिचमा होस् या चाहिँ अरू नयाँ व्यक्तिहरू बिचमा होस्, अनि मात्र के छ भन्दा त्यहाँ प्रेमको सुरुवात हुन्छ। परमेश्वरले गर्नुभएको त्यो प्रेम के हो भन्ने कुरा अरू व्यक्तिले थाहा गर्न सक्छ। तर हामीले चाहिँ परमेश्वरले गर्नुभएको प्रेम जब हामीले नै बुझेका छैनौँ भने दोस्रो पर्सनले बुझाउन सक्छौँ? पक्कै पनि सक्दैनौँ। परमेश्वरले तपाईँ र मलाई दिनुभएको वरदानको बारेमा हामीले थाहै गर्न सक्दैनौँ भने अरू व्यक्तिले चिन्न सक्छौँ? सक्दैन। त्यसै कारणले गर्दा आज मण्डलीमा हरेक विश्वासीको एउटा ठुलो भूमिका हुन्छ, चाहे त्यो काम सानो किन नहोस्, चाहे ठुलो नहोस्। परमेश्वरको नजरमा कुन ठुलो कुन सानो भन्ने कुरा होइन, उसँग भएको ज्ञान क्षमता, उसँग भएको हृदय क्षमता चाहिँ जुन चाहिँ मण्डलीमा प्राप्त गरेको छ त्यो चाहिँ मण्डलीमा खर्च गर्नु नै के हो त के अरे विश्वासीको काम हो। त्यसै कारण म यहाँलाई फेरि पनि अन्तिममा यही भन्न चाहन्छु कि सबैभन्दा पहिला अझै पनि अब पनि हामी चाहिँ धेरै कुराहरू हेरेका छौँ, धेरै कुराहरू बुझेका छौँ र निरन्तर रूपमा हामी चाहिँ चर्चमा पनि आइरहेका छौँ। तर हाम्रो जीवन चाहिँ के छ भन्दाखेरि हाम्रो बालक जस्तै नबनाउँ। अब चाहिँ हामी चाहिँ हरेक समय परमेश्वरसँग रहेर, हरेक समय प्रार्थना गरेर, बाइबल अध्ययन गरेर, अनि घरमा होस् या साप्ताहिक सङ्गति मात्र होइन, हरेक समय घरमा अनि त्यसपछि साथीभाइसँग मिलेर पनि सङ्गति गरेर अनि त्यसपछि के छ भने परिपक्व विश्वासी हुने व्यक्ति बन्ने कोसिस गर्नेछौँ। आमेन। हुन्छ, आजको वचनले यहाँको जीवनमा प्रशस्त मात्रामा आशिष मिलोस् र हामी चाहिँ नाबालक बालक जस्तै होइन कि अब हामी वृद्ध अर्थात् हामी चाहिँ परिपक्व शरीर, हरेक शरीरले काम गर्ने अर्थात् हरेक अङ्गले काम गरेर पूर्णता शरीर पाउने त्यस्तो व्यक्ति भइकन मण्डलीको लागि अनि परमेश्वरको राज्यको लागि त्यो काम गर्ने व्यक्ति बन्न सक्ने अनि परिपक्व विश्वासी भई उहाँको राज्यमा प्रस्थान गर्ने व्यक्ति बन्न सक्ने। आमेन। हुन्छ, यहाँ सबैलाई फेरि पनि परमेश्वरले आजको वचनद्वारा फेरि पनि हप्ताभरि सबै कुरामा सुरक्षा सहायता अनि त्यसै गरी त्यो आशिष दिनुभएको छ भन्दै आजको वचनलाई म यहीँ विसर्जन गर्छु। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ आफ्नो ठाउँमा उठेर, अनि फेरि पनि त्यसै गरी अनि आजको सङ्गतिलाई विसर्जन गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, धन्यवाद दिन्छु, धन्यवाद दिन्छु प्रभु, फेरि पनि जुन वचनहरू हामीले यस ठाउँबाट बाँडेका छौँ प्रभु, साँच्चै वचनअनुसार जिउनमा प्रभु त परमेश्वरले हरेक हृदयमा काम गर्नुभएको छ, हरेक हृदयमा त परमेश्वर राख्नुभएको त्यो उद्देश्य, हरेक हृदयमा त परमेश्वरले त्यो दिनुभएको वरदानको बारेमा थाहा गर्नको लागि पवित्र आत्मा त परमेश्वर अगुवाई गर्नुभएको छ भनी प्रार्थना गर्छु। र भोलिका दिनमा एउटै मन एउटै हृदय भइकन प्रभु एउटै फल फलाउने प्रभु काम गर्नको लागि त परमेश्वरले हरेकलाई हामीलाई एकतामा राख्नुभएको छ भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु प्रभु, फेरि पनि यो समयमा छुट्टिन्छु। हप्ताभरि सबै कुरामा त परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ भन्दै प्रार्थना गर्छौँ। धन्यवाद छ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति, प्रभु येशू ख्रीष्ट तपाईँको आगमन बादलको सवारीमा नहुन्जेलसम्म फेरि पनि हामी सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। हुन्छ, सबैलाई जय मसीह।